छोरा चाहिँ घरमा बस्छ, राम्रो बोरी पाउँछ हो। छोरी चाहिँ बस्दैन लु।
बोरी पाउँछ।
नमस्कार हो।
यो नयाँ आलु हो, अर्ग्यानिक, मेरो बारीमा भएको। यो नेङ्गुरो जङ्गलमा भएको। यो चाहिँ ट्युसन लागेर आएको साथीहरू बेलुकापट्टि। म चाहिँ पर साग। हेलो नमस्ते सबैजनालाई। म चाहिँ हजुरहरू दिउँसो भिडियो गर्नु पाइनँ। अहिले हेर्नुहोस् है यहाँ साग चाहिँ आज पनि यत्रो यत्रो छ है, डुकु पनि छन् अलिअलि है। हेर्नुहोस् यत्रो ठुल्ठुलो पत्ता छ, कलिलो छ। कलिलो भनेर चाहिँ मैले राखेको, छिप्पो छिप्पो चाहिँ गुन्द्रुक बनाएँ है। मैले चाहिँ भिडियो बनाउनु पाइनँ आज चाहिँ, अन्त चाहिँ अहिले बनाउँदैछु। हेर्नुहोस् है यस्तो दामी छ साग चाहिँ, कलिलो। साथीहरू फेरि म यो सागै बोकेर हिँडेको बेलुकापट्टि चाहिँ। अब म आराध्य लिँदै गएको ट्युसन, अन्त यो साग पनि पर पुर्याइदिनु पर्यो हो। अन्त चाहिँ बेलुका बेलुका भिडियो गर्दैछु साथीहरू, पर लगिदिएको नि, बाँडेर खानु पर्यो हो। अन्त चाहिँ नानी लिँदै गएको साथीहरू।
अब अहिले एक्लै छु हो।
यहाँ हेर्नु है हाम्रो आसेङ चाहिँ
अन्त एउटा छोरी कता, एउटा छोरी कता हो, आमा बाउ छैन।
होइन हौ, यता सुन्नु नि आसेङ, छोरा भयो भने चाहिँ घरमा बस्छ,
छोरा चाहिँ घरमा बस्छ, राम्रो बोरी पाउँछ हो। छोरी चाहिँ बस्दैन लु।
बोरी पाउँछ।
नमस्कार हो।
छोरी चाहिँ लगिहाल्छ,
छोरी चाहिँ कुन जातसँग जान्छ हो, आमा बाउ हेर्दैन अरे हो।
मारेछ हौ,
त्यस्तो छ अरे अहिले। अहिले छ अरे। छोरा चाहिँ भाग्य माने कि आमा बाउको बात चाहिँ मान्छ अरे कि छोरी चाहिँ आमा बाउको बात मान्छ।
अर्का लगिहाल्छ,
को न को न को भन्छ अरे, आमा हो कि बाउ को हो त्यो सोच्दैन अरे, बुझ्दैन अरे, त्यो डाँडै काटेर जान्छ अरे।
मारेछ। अलिक पछाडि बस्नु नि, यहाँ सुन्नुहोस् है, हाम्रो आसेङको पनि छोरी
अहिले त्यही त्यस्तो छ अरे। छोरा चाहिँ राम्रो अरे, आफ्नो हाम्रो संसार राम्रो छ,
अब पक्का हो जस्तो कुरा हो गर्छ त हौ।
पक्का हो। छोरा चाहिँ राम्रो।
थेत्तेरी
आमा बाउले चाहिँ अब बात मान्नु पर्यो, आफै माको बात आमा बाउको बात मान्नु पर्यो, सबैको बात मान्नु पर्यो हो।
हाम्रो आसेङ चाहिँ
अनि हाम्रो छोरी चाहिँ नराम्रो, हाम्रो छोरी हो त।
छोरी चाहिँ अब हो नि, अब अहिले फोनमा नम्बर लिन्छ, सिम लाउँछ, फोनमा बोल्छ, कहाँ पुग्छ त।
छोरा चाहिँ बोल्दैन, छोराहरू चाहिँ बोल्दैन।
र छोरी चाहिँ फर्केर आउँदैन अरे क्या।
छोराहरू चाहिँ बोल्दैन।
आउँदैन नि त हौ, कस्तो कुरा नबुझेको।
फोनमा बोले पनि ल्याउँछ छोराले चाहिँ।
होइन, छोरी चाहिँ अब फोनमा बोल्छ, त्यो टाढा कता जान्छ, पाउँदैन।
होइन अरे, नानीले भन्दैछ होइन भन्दैछ।
हो होइन होइन,
छोरा त बदमास हुन्छ, कुट्छ पो।
यता आइज फेले,
छोरी चाहिँ छैन है त्यस्तो बातमा।
यसलाई पनि लाने हो, यसलाई लानु है, जाने जाने अरे, जाने अरे यो त।
जाने भन्यो।
यहाँ चाहिँ हालखबर सोध्नु आउनु भएको रहेछ बिचरा हो।
एउटा नेपाल छ, एउटा सिक्किम छ।
अन्त चाहिँ
को
स्याङ्बा आगो माङ्जी क्या, स्याङ्बाको मक्कुमलाई बिहा गर्ने, छोरीबाट बिहा गर्ने।
यहाँ यहाँ यहाँ
र एउटा कान्छी चाहिँ सिक्किम छ, बेटी चाहिँ उता नेपाल छ।
आके भन्नु
त्यो अन्नपत्तो छैन हो, अन्नपत्तो छैन। एउटा छोरा छ।
कसको, तपाईँको होइन?
ल्यायो अन्त बुढी ल्यायो,
यहाँ भन्नु है, भिडियोमा भन्नु है,
बुहारी ल्यायो छोराले।
ल्याएकै छैन हौ, यहाँ बाउ भेट्नु त आएको छैन, पढ्दैछ।
पढ्दैछु पढ्दैछु।
छोरीहरू चाहिँ गयो।
आनी चाहिँ मोटी भएर आउनु नसकेको नि, मोटी भएर आउनु नसकेको है बिचरा, सिधा मान्छे यस्तो छ जिन्दगानी नि। साथीहरू मैले आराध्य चाहिँ उहाँ पर आइपुगेछ, अन्त यसलाई लिनु जानु परेन उतै चाहिँ। हेलो गाइस भनिदेऊ न बेलुकापट्टि पनि। अन्त हात खोइ, हात खोइ। यो चाहिँ ट्युसन लागेर आएको साथीहरू बेलुकापट्टि। म चाहिँ पर साग पुर्याउँदा गएको थिएँ, त्यो रवि आसेङ भेट्यो कि, बिचरा सिधा मान्छे, उसलाई के भन्दा के हुन्छ त्यो थाहा छैन। उसलाई चाहिँ अन्त खबर कस्तो छ भनेर सोध्न आएको अरे कि। अन्त चाहिँ यस्तो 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 खबर चाहिँ आज बताउनु हुँदैन भनेर ढाँटिदिएको नि। अन्त चाहिँ यो पनि पर आइपुगेछ, अन्त यसलाई सँगै ल्याएर आएको। आज गति चाहिँ यस्तो छ, सागबारीमा बसेर चाहिँ।
साथीहरू अब चाहिँ बेलुकाको खाना दाल पकाउँछु। यहाँ मैले कुकरमा तेल हालिरहेको छ अनि सब्जी चाहिँ अर्ग्यानिक छ। यहाँ चाहिँ तिते निङ्गुरो अन्त नयाँ आलु भुटेर चाहिँ यो पिरो गरेर चाहिँ यसको सब्जी बनाउने छु हजुरहरू। यसको सब्जी चाहिँ एकदम मिठो हुन्छ नयाँ आलुसँग। अन्त यो बनाउने हो साथीहरू, हेर्दै गर्नुहोस् है। मेरो चाहिँ यहाँ दाल पकाउनु आँटेको अहिले, अन्त यो पकाउने हो बेलुकाको लागि। साथीहरू मैले चाहिँ यो तिते निङ्गुरो चाहिँ भचाएर सकेँ हो। यो चाहिँ म आलुसँग भुट्ने हो। कतिजनाले चाहिँ यो बफ्याएर पकाउँछ, म चाहिँ बफ्याउँदिनँ हो। बफ्याउँदा चाहिँ यो तितो जान्छ।
त्यो छिपिँदैन,
के चाहिँ
त्यो चाहिँ छिपिँदैन।
छिपिँदैन भोलि बिहान। अन्त चाहिँ यो चाहिँ म यसरी नै धोएर पकाइदिन्छु, आलुसँग भुट्छु हो। उहीँ आलु काटेर रेडी छ। नयाँ आलुसँग चाहिँ पकाइदिनेछु है साथीहरू, हेर्दै गर्नुहोस्।
हेर्ने
साथीहरू मैले 5 फोरन पड्काएर चाहिँ प्याज हालेँ हो। अब चाहिँ यहाँ टमाटर र खुर्सानी, हरियो खुर्सानी पनि हाल्नुपर्नेछ। अलिकति हर्दी एन्ड अलिकति कलर। ल यो पाक्यो। अब टमाटर कलरहरू पनि हालेँ मैले। लु मैले त्यो कराईमा पकाइदिएको थिएँ। लु मिर्ची पनि हालिदिएँ। निङ्गुरो पकाएको तिते निङ्गुरो। लु यो पाक्यो। अब चाहिँ म आलु भुट्छु भुट्छु भुट्छु, त्यहाँबाट चाहिँ यो हाफ बोइल भएपछि चाहिँ तिते निङ्गुरो हालिदिन्छु साथीहरू। यो स्वाद अनुसार नुन। यो चाहिँ हाफ बोइल हुँदाखेरि चाहिँ निङ्गुरो हाल्नुपर्छ, निङ्गुरो मजाले भुट्नुपर्छ है। आलु हाफ बोइल भयो। अब चाहिँ म यो तिते निङ्गुरो हालिदिँदैछु है साथीहरू। लु तिते निङ्गुरो र उयो के पो सिबीको दाना। लु एकदम मिठो हुन्छ, तितो तितो। लु हेर्नुहोस् है, अहिले चाहिँ यो माथिबाट नै यतिकै राख्नुपर्छ, अहिले एकछिनमा चलाउनुपर्छ। लु साथीहरू अब फेरि चलाइदिन्छु यो म। हेर्नुहोस् है, एकदम मिठो टेस्टी तितो तितो। अब चाहिँ यो आलु र यो सँगै पाकिन्छ है। अघि एकछिन चाहिँ यो नयाँ आलु हो, अर्ग्यानिक, मेरो बारीमा भएको, यो निङ्गुरो जङ्गलमा भएको। लु अब चाहिँ एकछिन पकाउँदा चाहिँ पाकिहाल्छ है साथीहरू। यम्मी यम्मी मेरो रेसिपी। लु अब म छोपिदिएँ। लु साथीहरू तिते निङ्गुरो चाहिँ पाक्यो साथीहरू। यम्मी यम्मी नयाँ आलुसँग चाहिँ एकदम यसरी नै उयो गर्नुपर्छ। अलिअलि तितो त बस्नै पर्छ, नभए चाहिँ भुटेर आलुसँगै उयो हुन्छ नि त। लु पाक्यो है। अब चाहिँ हजुरहरूलाई खाँदै गरेको चाहिँ देखाउँदिनँ है। मेरो चाहिँ आलु र तिते निङ्गुरोको सब्जी चाहिँ रेडी।